सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म शान्ति गिरी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास तथा सेवा प्रवाहको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौँ। जनसरोकारका हरेक विषयको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1 को खबरबाट। संघीय पुनर्संरचनाको बेला निर्माण गरिएका कतिपय स्थानीय तहका भूगोल जनतामा सेवा दिने भन्दा पनि शास्ति दिने खालका छन्। त्यसको एक उदाहरण मान्न सकिन्छ उदयपुरको कटारी नगरपालिका। जनतालाई शास्ति भएको भन्दै कटारी नगरपालिकालाई विभाजन गरेर छुट्टै गाउँपालिका बनाउन माग भइरहेको छ।
प्रदेश 1 मा पर्ने उदयपुरको कटारी नगरपालिकाको माथिल्लो पहाडी भेगका 5वटा वडालाई समेटेर छुट्टै स्थानीय तह अर्थात् गाउँपालिका बनाउन माग गरिएको छ। भूगोलको कारण समस्या परेको भन्दै 14वटा वडा रहेको नगरपालिकाका वडा नम्बर 9, 10, 11, 13 र 14 नम्बर वडालाई समेटेर छुट्टै गाउँपालिका बनाउने माग गरिएको छ।
हाम्रो एउटै भूगोल समस्या समाधान गर्नको लागि हामीलाई गाउँपालिकै चाहिने रहेछ भन्ने हामीलाई पनि महसुस भयो, हाम्रा जनतालाई पनि महसुस भयो। 4 करोड जति पैसा भए त आफ्नै गाउँठाउँमा लगानी गरिने रहेछ।
भौगोलिक विकटता, स्थायी पूर्वाधार अभाव, दूरीका हिसाबले नगरबाट सेवा लिन समस्या रहेकाले छुट्टै स्थानीय तह आवश्यक रहेको जनप्रतिनिधि स्वयंको माग छ।
त्यो घुर्मीमा आइपुग्नु, हाम्रो चाहिँ लेखानीमासम्म आइपुग्नु पनि त्यहाँबाट चाहिँ 2 घन्टा 3 घन्टा हिँडेर आउनुपर्ने त्यस्ता खालका भूभागको भएको मान्छेहरूले चाहिँ त्यहाँ भएका जनताहरूले चाहिँ नगरपालिकामा आएर एक दिनमा आएर सेवा सुविधा लिएर केही गरी जान सक्ने अवस्था छैन। हामी चाहिँ त्यो भएर बाध्य भएर आज हामीले चाहिँ यो छुट्टै पालिकाको चाहिँ हामीले चाहिँ एउटा अवधारणा ल्याएर आज हामी आएको छौँ।
कटारी नगरपालिकाको माथिल्लो महाभारत भेग जहाँ 5वटा वडा चाहिँ हामीले योभन्दा 4 वर्ष अगाडि पनि गाउँपालिकालाई माग गरे हो। र गाउँपालिका त्यतिखेर हरेक हिसाबले हुन सकेन। नसकिरहँदाखेरि मापदण्डको हिसाबले त्यतिखेर पनि हाम्रो मापदण्ड पुग्थ्यो। त्यतिखेर पनि लगभग भूगोलको हिसाबले पनि महाभारत भूगोल, विकट भूगोल र दोस्रो चाहिँ तपाईँको जनसङ्ख्याको हिसाबले पनि त्यतिखेर मापदण्ड पुग्ने थियो। अहिले हामीसँग लगभग 18-19 हजार जनसङ्ख्या छ।
स्थानीय सरकार सञ्चालन ऐन 2075 मा उल्लेखित व्यवस्था अनुसार पालिका निर्माण गर्न सकिने अवस्था भएकाले छुट्टै गाउँपालिका बनाउन माग गरिएको छ। कटारी कार्यपालिकाको बैठकले समेत छुट्टै नगरको माग पारित गरेको छ।
बुलन्द आवाज उठाएर हामी केन्द्रीय सरकार, प्रदेश सरकार र समन्वयलाई कहाँसम्म हामी डेलिगेसन गएर तपाईहरुको एउटा टिम बनाएर माथिल्लो भेगको निमित्त गाउँपालिका बनाउनु पर्छ भन्ने सहमतिका साथ म अगाडि बढ्नको निमित्त सम्पूर्ण साथीहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जिल्ला समन्वय समिति, प्रदेश र केन्द्र सरकारसम्म गाउँपालिका निर्माणका लागि डेलिगेसन जाने जनप्रतिनिधिहरूको प्रतिबद्धता छ। जनतालाई संघीयताको मर्म र भावना अनुसार सेवा दिने विषयमा प्रदेश र संघीय सरकारले विशेष ध्यान दिन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा उदयपुर सहकर्मी विदुर कटुवालको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। अन्तर्राष्ट्रिय कुस्ती खेलाडी समेत रहेका रौतहटका उपेन्द्र दास बैरागीको हत्या भएको 10 वर्ष पूरा भएको छ। 10 वर्ष बितिसक्दा पनि हत्यारा पत्ता लाग्न सकेको छैन। जनप्रदर्शनको दबावमा नेपाल सरकारले शहीद घोषणा गर्ने र परिवारलाई 10 लाख क्षतिपूर्ति दिने प्रतिबद्धता जनाएको थियो। तर घटना भएको 10 वर्षपछि पनि न त शहीद घोषणा गरियो न त परिवारले क्षतिपूर्ति नै पाए। यता परिवारका सदस्य भने न्याय खोज्दै भौतारिरहेका छन्।
रौतहट सदरमुकाम गौर स्थित जिल्ला अदालतको सडकमा मिलन केन्द्र नजिकै 2068 असार 23 गते स्थानीय उपेन्द्र दास बैरागीको गोली हानी हत्या गरिएको थियो। लोड सेडिङको मौका छोपी उनीमाथि अज्ञात समूहले गोली प्रहार गरेका थिए। प्रहरीले घटनाको राम्ररी अनुसन्धान नगरेको र प्रहरीले हत्यारा समाउने भन्दा पनि झारा टार्नलाई मात्र अनुसन्धान गर्नाले दोषी पक्राउ नपरेको उपेन्द्र दास बैरागीको परिवारको आरोप छ।
2068 सालमे हमरा गार्जियनके हत्या कऽ देलै मिलन केन्द्र लग।
हत्याराके न सरकार कोनो छानबिन कैलक, न पता लगेलक, न हमनीके कोनो राहत उपलब्ध करेलक, न आइ तकले कोनो सहायता न भेल है।
हत्या गरिएका बैरागी अन्तर्राष्ट्रिय कुस्ती खेलाडी समेत हुन्। नेपालमा सन् 1999मा भएको आठौं साफ खेलकुदमा कुस्ती खेलमा काँस्य पदक जितेका बैरागीलाई सरकारले गोर्खा दक्षिण बाहु पुरस्कारबाट समेत सम्मान गरेको थियो। जिल्लाकै शानको रूपमा रहेका बैरागीको हत्यापछि गौरमा ठूलो जनप्रदर्शन भयो। जनप्रदर्शनको दबावमा नेपाल सरकारले शहीद घोषणा गर्ने र परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भने पनि न शहीद घोषणा गरियो न त परिवारले क्षतिपूर्ति नै पायो। अर्थ मन्त्रालयले 2072 वैशाख 22 गते पत्राचार गर्दै खेलाडी बैरागीले खेल क्षेत्रमा गरेको योगदानको कदर गर्दै शहीद घोषणा गरेर परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउन युवा तथा खेलकुद मन्त्रालयसँग सहमतिको माग गरेको थियो। तर त्यसपछि कुनै प्रक्रिया अगाडि नबढेको परिवारजनको भनाइ छ। आफूहरूलाई बाल्यकालमै टुहुरा बनाउनेलाई कारागारमा बसेको देख्ने बैरागीका छोराको ठूलो चाहना छ।
बुवाको हत्या भएको बेलामा करिब 10 वर्षको थिएँ र मेरो दाइ 12 वर्ष जति हुनुहुन्थ्यो। त्यति बेला हामीले केही बुझ्न सकेन र आफ्नै दुःखमा व्यस्त थिए। तर अब चाहिँ हामीले न्यायको खोजीमा निस्केछौँ र जबसम्म न्याय पाउँदैन, जबसम्म बुवाको शहीद घोषणा हुँदैन, तबसम्म हामी सङ्घर्ष गरि नै राखेको हुन्छौँ। जे हुन्छ हामीले त्यतिसम्म गर्ने नै छौँ।
खेलाडी देशको गहना भन्ने गरिन्छ। आफ्नो देशलाई खेलकै माध्यमबाट विश्वमा चिनाउन सफल खेलाडीको हत्या भएको 10 वर्ष बितिसक्दा पनि परिवारले न्याय पाएको छैन। बैरागीको परिवारले भने न्याय पाउने आश अझै पनि मारेका छैनन्। न्यायका लागि छिट्टै प्रहरी प्रशासनबाट पहल कदमी होस्। टिभी टुडे HD television प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश यादवको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। नेपाल कृषि प्रधान देश हो। अहिले वर्षायाम सुरु भएसँगै किसानहरू धान रोप्ने चटारोमा छन्। कृषकले उत्पादन गरेको धानको मूल्य घट्दो अवस्थामा छ। उत्पादन खर्च भने वर्षेनी बढ्दै गएको छ। मजदुरको अभावमा खेती गर्न समेत कठिनाई हुने गरेको छ। तर चितवनमा धान रोप्ने मेसिन भित्रिएपछि कृषकहरूलाई अब भने केही राहत पुगेको छ। विगतमा मजदुर अभावमा खेती गर्न कठिनाई भइरहेको अवस्थामा मेसिन भित्रिएसँगै कृषकहरू खुसी भएका छन्।
कृषकले उत्पादन गरेको धानको मूल्य घट्दो अवस्थामा छ, तर उत्पादन खर्च वर्षेनी बढ्दा चितवनका किसानहरू धान खेतीबाट पलायन हुनुपर्ने अवस्थामा पुगेका थिए। मजदुर अभावमा चितवनमा खेती गर्न पनि कठिन छ, तर अब भने जिल्लामा धान रोप्ने मेसिन भित्रिएसँगै चितवनवासीलाई केही राहत भएको छ।
किसान त खेती त हामीले वर्षौँदेखि गरिरहेका छौँ, देखिरहेका छौँ। हाम्रो बुवा आमा हजुरबुवादेखि नै खेती किसान गर्दै आउनुभएको हो। त्यसमा चाहिँ अब यान्त्रिकरण जोडिसकेपछि यसले चाहिँ के बेनिफिट हुनसक्छ भन्ने हिसाबमा डेफिनेटली हाम्रो कस्ट अफ प्रोडक्सन घट्छ भन्ने मान्यता हो। त्योभन्दा नि धेरै अर्को कुरो चाहिँ अहिलेको अवस्थामा मेन पावरको सर्टेज छ होइन, त्यसलाई चाहिँ कटौती गर्न सक्छ, यसले चाहिँ अलिक सहज वातावरण दिन्छ भन्ने हिसाबमा चाहिँ मेसिन प्रयोग गरेका छौँ।
मानिसले रोपेको धानभन्दा मेसिनले रोपेको धानको लागत खर्च न्यून हुन्छ। छिटो छरितो साथै एकै किसिमले निश्चित दूरीमा रोपाइँ हुने हुँदा उत्पादन बढ्नुका साथै गोडमेलमा पनि सहज हुने गरेको छ। अहिले जिल्लाका विभिन्न ठाउँहरूमा धान रोपाइँका लागि मेसिनको प्रयोग सुरु गरिएको छ।
जुन हामीले ब्याकग्राउन्डमा देखिरहेको मेसिन छ, यो चाहिँ 4 wheel drive 6 row riding type rice transplanter हो र यो मेसिनले एकचोटिमा 6वटा रोमा धान रोप्न सक्छ र बिउ राम्रो भएमा र ड्राइभर चाहिँ अलिक दक्ष भएमा चाहिँ यसले एक दिनमा 6 देखि 8 बिघा सजिलैसँग रोप्न सक्छ। र यो मेसिनले को सहायताबाट 1 लिटर डिजेलबाट यसले करिब 6 कट्ठा खेतमा चाहिँ सजिलैसँग यसले खेत रोप्न सक्छ।
रत्ननगर 6 मा रहेको साना किसान कृषि सहकारी संस्था बछौली र खैरहनी 12 स्थित साना किसान कृषि सहकारी संस्था कुमरोजले धान रोपाईमा मेसिनको प्रयोग गरेको छ। एक बिघा खेत रोप्न कम्तीमा 11,000 खर्च लाग्ने, तर मेसिनबाट रोपाई गर्दा आधा खर्चमै काम सकिने बताइएको छ।
साना किसान कृषि सहकारी संस्थाहरूले ट्रेमा अथवा प्लास्टिक सिटमा बिरुवा उत्पादन गर्नु, हजुरहरूले ट्र्याक्टर भाडामा लिए जस्तै गरी मेसिन चाहिँ हामी भाडामा दिन्छौँ भनेर कस्टम हायरिङ सेन्टरको मर्म र भावना अनुसार काम गर्नुभएको छ। परियोजनामा कार्यरत सबै प्राविधिकहरू र सहकारीमा चाहिँ संलग्न हुनुभएका अध्यक्ष, व्यवस्थापक र चाहिँ यो भनौँ न ड्राइभिङ गर्ने भाइहरू सबै दक्ष हुनुपर्छ। त्यो मानेमा यो प्रविधि अहिलेसम्म आउँदा राम्रो भएछ।
चितवनमा गत फागुनमा धान रोप्ने मेसिन भित्रिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनको 50% अनुदानमा मेसिन भित्राइएको हो। यसरी जनशक्ति अभाव र उत्पादन खर्च कटौती गरी स्थायी रूपमा कृषि कर्मबाट जीविकोपार्जन गर्न मुलुक यन्त्रीकरणमा जानै पर्ने हुन्छ, जसका लागि सरकारले आवश्यक पहल तथा सहयोग गर्न आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। स्याङ्जा र पाल्पाको सङ्गम स्थल महालिङ्गधाममा रहेको उत्तर वाहिनी क्षेत्रलाई धार्मिक पर्यटन प्रवर्धन गर्न धार्मिक प्रतिष्ठान, स्थानीय र स्थानीय सरकार लागि परेका छन्। महालिङ्गधाममा गण्डकी नदी उत्तरतर्फ बगेको कारण उत्तर वाहिनीको रूपमा विकास गर्न थालिएको हो। आधुनिक अङ्ग्रेजी भाषाको गुरुकुल स्थापना गर्दै प्राकृतिक चिकित्सालय तथा आध्यात्मिक स्थलको रूपमा विकास गर्न कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान सक्रिय छ।
कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले ज्ञान र विज्ञानलाई जोड्दै उत्तर वाहिनी क्षेत्रको महिमालाई स्थापित गर्ने अभियान सुरु गरेको छ। स्याङ्जाको ग्ल्याङ नगरपालिका र पाल्पाको रम्भा गाउँपालिकामा रहेको महालिङ्ग धाममा गण्डकी नदी उत्तरतर्फ बगेको कारण यस क्षेत्रलाई उत्तर वाहिनीको रूपमा विकास गर्न लागि हो। स्कन्द पुराण, वराह पुराण, मार्कण्डेय पुराण लगायतका धार्मिक ग्रन्थमा उल्लेख भएअनुसार उत्तरतर्फ बगेको नदी श्रेष्ठ मानिने भएकोले यसको महिमालाई प्रचार प्रसार गर्न अभियान थालिएको धार्मिक प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण बताउनुहुन्छ।
संसारभरि छरिएका हिन्दूहरूका लागि यहाँ आएर श्राद्ध गर्दा समस्त पितृहरूको उद्धार हुन्छ, यहाँ स्नान गर्दा समस्त तीर्थहरूको फल पाइन्छ र अन्यत्रभन्दा अरबौँ गुणा बढी पाइन्छ भन्ने कुराको प्रचार मात्रै गर्न सके पनि उनीहरू ओहिरो लाएर नेपालमा आउनेछन्, नेपालमा पनि उत्तरवाहिनी आउनेछन् र मुक्तिनाथ जाने हरेक पर्यटकहरू यहाँ पस्नेछन्।
वैज्ञानिक हिसाबले पनि नदी उत्तरतर्फ फर्केर बगेको कारण यस क्षेत्रमा हजारौं दैविक शक्तिको महसुस हुने गरेको पाइन्छ। शङ्खे पिपल, ओमकारशिला, द्वादशी तिथिको रातमा शङ्खको धुन सुन्न सकिने जस्ता आश्चर्यजनक शक्ति रहेको विश्वास गरिन्छ। ज्ञान र विज्ञानको माध्यमबाट विश्वको आध्यात्मिक थलोको रूपमा विकास गर्न सकिने चैतन्य कृष्णको भनाइ छ।
यहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले ज्ञान र विज्ञानलाई जोडेर नेपाललाई समृद्ध र आध्यात्मिक देश बनाउने, मान्छेलाई वैज्ञानिक साधु बनाउने, ऋषिलाई वैज्ञानिक र वैज्ञानिकलाई ऋषि बनाउने एउटा महान लक्ष्य लिएर अहिले भर्खरै एउटा अङ्ग्रेजी माध्यमको एउटा गुरुकुल पनि, आधुनिक गुरुकुल पनि हामीले खोलिसकेका छौँ। अब हामीले प्राकृतिक शिक्षण अस्पताल बनाउने, आयुर्वेदको केन्द्र बनाउनेदेखि लिएर ध्यान र योगको एउटा अन्तर्राष्ट्रिय स्तरको केन्द्र बनाउने योजनामा हामी लागिरहेका छौँ।
यस क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न स्थानीय सरकारले पनि प्रतिष्ठानलाई साथ दिएको छ। रम्भा गाउँपालिकाले गुरु योजना तयार गर्दै धार्मिक पर्यटनको विकास गर्ने अभियान सुरु गरेको छ।
हामीले यो क्षेत्रको समग्र विकासको निमित्त गुरु योजना तयार गरेर यो क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमै परिचित गराउने गरी यो क्षेत्रमा धार्मिक ऐतिहासिक व्यक्तित्वहरूलाई यहाँ धेरैभन्दा धेरै ल्याउने उद्देश्यका साथ गाउँपालिकाले आफ्नो योजना तयार गरेर अगाडि बढिरहेको छ।
हजारौंको संख्यामा दैनिक रूपमा सिद्धार्थ राजमार्ग हुँदै ओहोर दोहोर गर्ने स्वदेशी मात्र नभई भारतीय तीर्थालुलाई समेत आकर्षित गर्न सके यस्ता अभियानले सार्थकता पाउने थियो। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। देशमा संघीयता लागू भएसँगै ग्रामीण क्षेत्रको मुहार समेत फेरिन थालेको छ। स्थानीय जनप्रतिनिधिको सक्रियताले ग्रामीण क्षेत्रमा समेत विकासको लहरले छोएको छ। यसैको एक उदाहरण बनेको छ कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 मसुरे बस्ती। 4 दशकदेखि पुल नहुँदा सास्ती खेपेका स्थानीय अहिले खुसी भएका छन्। 2000 बढी जनताको जोखिमपूर्ण यात्रामा पूर्ण विराम लागेको छ।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 मसुरेमा फलामको ट्रसको पुल बनेपछि स्थानीय खुसी भएका छन्। मसुरे गाउँ र अर्घाखाँची चितगंगा नगरपालिका वडा नम्बर 11 को मौवाबारी, लुङ्ग्री लगायतका ठाउँका जनता पुलकै कारण लाभान्वित भएका छन्। पुल नहुँदा वर्षायाममा जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता रहेको थियो। अझै पनि बाढी आउँदा खोला तर्नै नसकिने अवस्था थियो। विगत 40 वर्षदेखि दुःख झेल्दै आएका स्थानीय खोला तर्दा हुन सक्ने जोखिमबाट मुक्त भएका छन्।
बिमारी पनि हुँदाखेरि पनि काफी देर तक बहुत मतलब उथि हुन्थ्यो। हाम्रो यहाँका मतलब दिदीबहिनीहरू पनि अब डेलिभरी हुने बेला पनि हामीलाई मतलब काफी मुसिबत हुन्थ्यो। विद्यार्थी यही खोलाका ढेकाबाट मतलब फर्केर घर जाने अवस्था थियो। त्यसरी मतलब दिन गुजार्ने।
2030 साल अगाडिदेखि बस्दै आएको सुकुम्बासी बस्तीमा र सिद्धगंगा नगरपालिकाका 2000 भन्दा धेरै नागरिक लाभान्वित भएका छन्। टाकु मसुरे ट्रस पुल निर्माण उपभोक्ता समिति मार्फत 30,65,217 रुपैयाँको लागतमा पुल तयार गरिएको छ। गत वर्ष सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण काममा ढिलाइ भएको थियो।
हामीले यही जेठको 25 गते काम सम्पन्न गऱ्यौँ। पोहोर साल काम गर्दा गर्दै असारमै काम सम्पन्न हुन सकेन। नसकेपछि हामीले 3,40,000 रुपियाँको मतलब कामको मूल्याङ्कन गरेर 3,40,000 रुपियाँ हामीले त्यो ल्याएर लेबर मिस्त्रीहरू अनि हार्डवेयरमा बुझाइयो।
32 मिटर लामो पुल निर्माणका लागि बुद्धभूमि नगरपालिकाको 1,83,913 रुपैयाँ, उपभोक्ता समितिको 61,304 र संघीय सरकारको 28,19,999 रुपैयाँ लागत रहेको छ।
यो पुल निर्माण गर्नुको पछाडि यहाँ बुद्धभूमि 3 मसुरेका बासिन्दाहरू जुन 30 वर्ष पहिलेदेखि यहाँ बस्दै आइरहनु भएको थियो, उहाँहरूको चाहिँ समस्या यो स्थानीय घोघो खोलाले जुन बर्खायाममा आउने बाढीको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरूले पठन पाठनदेखि लिएर औषधि उपचार लगायत अन्य बजारको सम्मको पहुँचलाई यसले अवरुद्ध गर्ने गर्थ्यो र त्यसको समस्याको कारणले गर्दा थुप्रै समस्याहरू यहाँ परेको हुँदा यो पुलको माग त्यति पहिलेदेखि नै उठ्दै आइरहेको थियो। यद्यपि चाहिँ यो अहिले आएर सम्पन्न भएको छ।
पुल बनेपछि 500 भन्दा बढी घर परिवारलाई आवत जावत गर्न सहज भएको छ। वर्षौंदेखिको जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता पनि अन्त्य भएको छ, जसकारण स्थानीय सरकारप्रति नागरिक खुसी भएका छन्। टिभी टुडे HD television Lumbini प्रदेश ब्युरोको सहयोगमा कपिलवस्तु सहकर्मी अनिल कुमार मालीको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षहरूमा विभिन्न योजनाहरू सम्पन्न गरेको छ। संघ र प्रदेशले पनि कैयौं ठूला आयोजनाहरूका सपना कर्णालीका जनता माझ नबाँडेका पनि होइनन्, तर कैयौं योजनाहरू अहिले पनि अलपत्र परेका छन् भने कतिपय योजनाहरू जसोतसो सम्पन्न पनि भएका छन्। त्यही पनि स्थानीयहरू कतै न कतैबाट मारमा पर्न भने छोडेका छैनन्। सम्पन्न भएका योजनाहरूको अहिलेसम्म भुक्तानी समेत पाउन नसक्दा उपभोक्ता प्रत्यक्ष रूपमा मारमा परेका हुन्।
दैलेखको डुङ्गेश्वरका स्थानीयहरू कर्णाली प्रदेश सरकारबाट ल्याइएका योजनाहरूबाट हर्षित हुनुको साटो मारमा परेका छन्। आर्थिक वर्ष 76-77 र 77-78 मा भौतिक पूर्वाधार मन्त्रालय कर्णाली प्रदेशका केही योजनाहरू सम्पन्न भए पनि भुक्तानी नहुँदा उपभोक्ता मारमा परेका हुन्। कतिपयले आफूसँग भएको घर जग्गा बेचेर समेत भुक्तानी गरेका छन् भने कतिपयको घरबास नै उजाड भएको छ। भौतिक पूर्वाधार मन्त्रालयको यो हविगतले उपभोक्ताहरू मात्र मारमा परेका छैनन्, स्थानीय व्यापारीहरू समेत मारमा परेका छन्।
अरू सब पैसा नपाएर यहाँ ठगिएर सब बसेका छौँ हामी। पैसा कहिले आउने हो? एकैपल्ट आएर अलिअलि काम भएर सारा काम अडेर सब जनता सब रोकिएका छन्, सब रोएका छन्।
डुङ्गेश्वर गाउँपालिकाको गाउँपालिका कार्यालय भवन नजिकै एउटा चाहिँ शौचालय, त्यो कति कति लाखको, 10 लाखको हो कि कति लाखको शौचालयको पनि त्यहाँ उपभोक्ता समितिहरूलाई बजेट नपाएर चाहिँ त्यहाँ पनि उपभोक्ता समितिहरू चिल्लाइरहनु भएको अवस्था छ।
यता कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री अमर बहादुर थापाले भने विगतका दिनहरूमा योजना निर्माण पश्चात भुक्तानी नभएको रकम कुनै हालतमा पनि उपलब्ध गराएरै छोड्ने बताउनु भएको छ।
अहिले भौतिक पूर्वाधार मन्त्रालयबाट विपन्न आवास बनाउने, ती गरिब जनताको कमसेकम आकाशमुनि बस्न नपर्ने र पानी पर्यो भने बाहिर नजाने जनताको कसरी त्यो तिनलाई त्यसबाट आश्रित गर्ने भन्ने योजना राखिएको छ। अहिलेको महत्त्वपूर्ण योजना त्यही हो।
यस सन्दर्भमा डुङ्गेश्वर गाउँपालिकाले पनि बेला बेलामा पहल गरेको भए पनि कुनै परिणाम आउन सकेको छैन। प्रदेश सरकारले धेरै योजनाहरू सञ्चालनमा ल्याए पनि त्यसको आत्मसात नगरेकाले स्थानीयहरू मारमा परेको जनप्रतिनिधि बताउँछन्।
गत वर्ष 3वटा गाउँपालिकाको आसपासमा र पछाडि रहेको डुङ्गेश्वरमा रहेको, चुप्रामा रहेको 3वटा शौचालयको प्रक्रिया, भुक्तानी प्रक्रिया अहिलेसम्म कृषकहरूले पाउन सक्नु भएको छैन। यसको लागि हामीले गाउँपालिकाको तर्फबाट प्रदेश सरकारलाई पनि जानकारी गराएको छौँ र जिल्ला पूर्वाधारलाई पनि हामीले जानकारी गराएको छौँ। तर हामीले गर्छौँ भन्नुभएको छ, तर अहिलेसम्म गर्नुभएको छैन।
यसरी सस्तो लोकप्रियताको नाममा बजेट विनियोजन गर्दै उपभोक्ता समिति गठन गर्ने अनि काम सम्पन्न भइसकेपछि भुक्तानी दिन कन्चुस्याई गर्दा स्थानीयवासीले प्रदेश सरकारको शास्ति खेप्नु परेको छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट।
खबरको अन्त्यमा लागौं सुदूरपश्चिम प्रदेशको खबरतर्फ। दार्चुला जिल्लाको नौगाठ गाउँपालिकामा उत्पादन गरिएको तरकारी बारीमै कुहिँदैछ। तरकारी खेतमै कुहिन थालेपछि कृषक लगानी डुब्ने चिन्तामा छन्। तरकारी खेतीबाटै वार्षिक रूपमा करिब 2 लाखसम्म आम्दानी हुने गरेको भए पनि यस वर्ष बजारीकरणमा समस्या हुँदा कृषक मर्कामा परेका छन्। बजारीकरणका लागि कृषकहरूले माग समेत गर्दै आएका छन्।
दार्चुलाका कृषकहरूले लगाएको तरकारी खेतमै कुहिन थालेपछि कृषकहरू लगानी डुब्ने चिन्तामा छन्। नौगाड गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहकार्यमा 136 पोली हाउसहरू वितरण गरी व्यावसायिक बनेका कृषकहरूले लगाएको तरकारीले बजार नपाउँदा चिन्तित बनेका हुन्। वार्षिक रूपमा घर खर्च चलाउन तरकारी खेती गरिएको भए पनि सबै बजार बन्द हुँदा उत्पादन गरिएको तरकारी खेतमै कुहिँदै गएको हो।
बिक्रीको लागि भने यस वर्ष यातायातको समस्याले गर्दा खलङ्गा बजार लिनलाई हामीले मान्छेको भाडा लाउने भने मैले सर त्यो आधा आधीमा बिक्री गर्न लागेँ। त्यो आधा आधी भन्दाखेरि 80मा बेचेँ, 40 भाडा दिएर त्यसरी समस्या भएर त्यो बिक्री गरिरहेको छौँ।
तरकारी खेतीबाटै वार्षिक रूपमा करिब 1 लाखदेखि 2 लाखसम्म आम्दानी हुने गरेको भए पनि यो वर्ष वर्षातका कारण सडक अवरुद्ध भएकाले गाउँघरमा उत्पादन गरिएको टमाटर, काँक्रा, लौका लगायतका तरकारीहरू खेतमै सड्न थालेको कृषकको गुनासो छ।
यो कोभिड महामारीले गर्दाखेरि चाहिँ अब हामीलाई त्यो बजार नै अब बन्द लकडाउन भएको कारणले नै अब बजार नै खुला छैन भने हाम्रो टमाटर कता जाने त्यो चिन्ता छ। अर्को भन्ने हो भने अब त्यही लकडाउनले नै हामीलाई मारेको छ सर। हाम्रो यत्रो उत्पादन चाहिँ अब खेर जाने निश्चित भइसकेको छ।
नौगाड गाउँपालिका क्षेत्रमा उत्पादन गरिएको तरकारी खेतीलाई बजारीकरणका लागि गाउँपालिकाले प्रयास गरिरहेको र वर्षातको सिजन भएकाले काम गर्न केही ढिलाइ भएको जनप्रतिनिधिको भनाइ छ।
यो चाहिँ हाम्रो यताको एकदम शुद्ध अर्ग्यानिक तरकारी हो र यसको लागि हामीले बजारको खलङ्गा र गोकुले सर बजार हामीले लक्षित गरेका छौँ। स्थानीय बजारहरू पनि बजारमा तरकारी बिक्री वितरण हुन्छ र हामीले अहिले सडकको अभाव कारणले खलङ्गाबाट हुँदै यता हाम्रो गाउँपालिका नौगाड आउने सडकमा चाहिँ अलि डबल कटिङको बेलामा चाहिँ अलि क्षति भएको कारणले पनि हामीले अहिले यातायातको साधनको समस्या कारणले पनि समस्या भएर।
उत्पादित तरकारी सडेर नष्ट भइरहेको छ। त्यही तरकारी बेचेर घर खर्च चलाउँदै आएका किसान समस्यामा परेका छन्। एकातिर लगानी डुब्ने चिन्ता छ भने अर्कोतिर दैनिकी चलाउन समस्या हुने पीर किसानलाई छ। उत्पादन गरेको तरकारी तथा अन्य फलफूलहरू बजारसम्म पुर्याउने व्यवस्था गरिनु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा दार्चुला सहकर्मी रामसिंह धामीको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको संघालो लिएर पुनः आउनेछौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म शान्ति गिरी लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्।
टिभी टुडे HD television हेर्दै गर्नुहोला। नमस्कार।